पूर्व हाम्रा मेयर दिलिप कुमार किशोर राईज्यूलाई म हार्दिक निवेदन गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। किराँत राई आयोखा पत्री सदस्यहरूद्वारा आयोजित यो 2081 सालको उधौली कार्यक्रमका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र आयोजक साथीहरू, आजको यस कार्यक्रमलाई भव्य रूपमा मनाउनको लागि आउनुभएका सम्पूर्ण महानुभावज्यूहरू, यहाँहरू सबैजनाप्रति म हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हामी पत्री शनिश्चरे नगरवासी राईहरूलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु, म बधाई दिन चाहन्छु। हामीले सदाझै यो साल पनि किराँतहरूको सम्बत प्रारम्भ हुनु अगावै सदाझै उधौली कार्यक्रमको आयोजना गरेका छौँ। यो उधौली कार्यक्रममा हामीहरूले सदा सर्वदा आयोजना गरे तापनि हामी यो वर्षबाट भने अलिक भिन्न ढङ्गले प्रारम्भ गरेका छौँ। सम्भवतः मलाई लाग्छ यो साकेला सिली सहितको प्रतिस्पर्धात्मक ढङ्गले आयोजना गरेको कार्यक्रम हुनसक्छ, नेपालमा यो पहिलो पनि हुनसक्छ। कहीँ कतै राईहरूले आयोजना गर्नुभएको छ भने त्यसलाई हामीले सहयोग गरेका छौँ, सपोर्ट गरेका छौँ। यदि पत्री शनिश्चरे नगरपालिकाले थालनी गरेको हो भनेदेखि यो सिङ्गो देशभरिको राईहरूको निम्ति एउटा सकारात्मक सन्देश पनि हुनसक्छ। हामी किराँतहरूले मान्दै आएको एले सम्बत 5084 नजिकिँदैछ। देशमा एउटा चर्चा छ, खास गरेर राजनैतिक पार्टीहरूको बिचमा 2084, तर हामी किराँत राईहरूले 5084 मनाउँदैछौँ, त्यसको खुसियाली सार्दैछौँ, त्यसमानेमा शुभकामना आदान प्रदान गर्दैछौँ। तसर्थ म भन्न चाहन्छु, आजको यो उधौली कार्यक्रमको माध्यमद्वारा थालनी हुँदै गरेको एले सम्बतको माध्यमद्वारा हामी सबै राई समुदायलाई मात्र नभएर सिङ्गो देशवासीलाई कल्याण होस् शुभकामना दिन चाहन्छु। हामी सबैजनाको सकारात्मक सोचको विकास होस्, म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। हामीहरूले केवल यो उधौली सिली मात्र हामीले थालनी गरेका छैनौँ, उधौली मात्र हामीले मनाइराखेका छैनौँ। किराँत राईहरूको तर्फबाट परापूर्व कालदेखि नै मनाउँदै आएको साकेला सिलीलाई जीवित राख्नको निमित्त हाम्रो संस्कार संस्कृतिलाई, हाम्रो परम्परालाई जोगाइराख्नको निमित्त सिङ्गो पत्री शनिश्चरे नगरपालिकाको राईहरू आज एकताबद्ध भएका छौँ, एकढिक्क भएका छौँ। यसमध्ये पनि हामीहरू कति समुदायका मानिसहरू छुटेका छौँ, तर आजको यो थालनीले हाम्रो बिचमा एउटा ऊर्जा थपेको छ कि केवल उभौलीको बेला मात्र चण्डी पुण्य पनि भन्ने चलन छ, त्यो बेला मात्र हामीले साकेला सिली मनाउने होइन, उधौलीको समयमा पनि हामीले साकेला सिली मनाउन थालेका छौँ। तसर्थ हामीलाई ऊर्जा थपिएको छ। राई हुनको नाताले हाम्रो संस्कृति संरक्षण गर्नको निमित्त, हाम्रो परम्परालाई जोगाइराख्न निमित्त लाग्नुपर्ने हामीहरूले नै हो। तर पुस्ता अन्तरको दृष्टिकोणले आज हामीले जे देख्न पायौँ, सासाना भाइ बहिनीहरूले यसलाई टेवा पुर्याउँदै गरेको, पुस्तान्तरण हुँदै गरेको तपाईँ हाम्रो सामुन्ने झलकको रूपमा आज हामीले प्रस्तुतकर्ताहरूको तर्फबाट प्रस्तुतिहरू हेर्न सफल भयौँ। यसमध्ये पनि आज 9 र 10 नम्बरद्वारा संयुक्त रूपमा आएको टोलीमा ज्यादै अनौठो, हेर्दा बच्चा अत्यन्त सानो नानी, तर उनको सिप, उनको शैली, उनको त्यो निखारपनले हामी राई समुदायमा एउटा ऊर्जा थपेको छ। ती नानीको भविष्य सफल रहोस्, म शुभकामना दिन चाहन्छु। मैले धेरै भन्नु छैन, समय धर्सिसकेको छ। हाम्रो प्रतियोगितामा भाग लिने समूहहरू बाँकी हुनुहुन्छ। प्रतिस्पर्धीहरूको सबै कुरालाई हेरेर, वेशभूषा, शैलीको, सिलीको कुरा हेरेर, गीतको ढोल ढ्याङ्ग्राको तरिकाहरूलाई हेरेर त्यसलाई प्रतियोगितामा प्रथम हुने को हो भन्ने कुरा निष्कर्ष पनि निकाल्न निर्णायक मण्डलीहरूले बाँकी नै छ। म कामना गर्न चाहन्छु तपाईहरु सबैजनाले प्रथम स्थान हासिल गर्नुहोस्। यहाँहरूलाई जितको अग्रिम शुभकामना छ। मैले धेरै कुरा भन्नुभन्दाखेरि पनि हाम्रो यो उधौली पर्वले हामी सबैजनालाई कल्याण गर्न सकोस्, यिनै कामना सहित म यहाँहरूको बिचबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।